हालिदिउँ हालिदिउँ, पानी चाहिँ हालौँ।
पानी त हाल्दा हुन्छ।
ऊ त्यहाँ मरेको छैन, फ्रिजहरू पुरै यो भएछ नि त्यहाँ पुरै।
करेन्ट लाग्छ यो साइडतिर त अब।
खतरा भएछ नि। आम्मामामा साथीहरू यहाँ हेर्नुहोस् है, एकैछिन यहाँ आगो लागिहाल्छ। यहाँ धरान पालिकाको दमकल पनि आइसकेको छ साथीहरू, अहिले देख्न सक्नुहुन्छ। यो घरमा चाहिँ चोक्कैमा आम्मामा।
माथि माथि माथितिर चाहिँ
ल फायरिङ साथी हो। ल ल यो घरलाई क्षति हुन पाएन। अब दोकानबाट आगो सल्किएको रहेछ, बिजुली सर्ट भएर। यो बुद्ध चोकमा है साथीहरू, बुद्ध चोक, ठ्याक्कै बुद्ध चोक यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर बुद्ध चोककै ठ्याक्कै यो घरमा आगो लागि भएछ साथीहरू। तर अब आगो निभाइसकेको अवस्था छ। ल साथीहरू यहाँ आगो लागि भएछ तर निभाइसकेको छ। निभ्यो, निभेछ। ओहो यार, के भएर यो कसरी लाग्यो आगो? आम्मामा डेन्जर पो लागेको थिएछ त। केले निभायो? मान्छेले निभायो। ओहो ए दमकल आयो, दमकल आयो, दमकल आयो। छोडा छोडा छोडा। ल साथी, ए छिटो भाग्नु नि हौ, यो चाहिँ छिटो भाग्नु नि हौ, के साह्रो ढिलो गरेछ यार। पुरा बिजुली सर्ट भएछ साथीहरू। आम्मामा बिजुली सर्ट भयो जस्तो लाग्यो। ल है साथीहरू यसरी आम्मामा आइपुगिहाल्छ नि, एकैछिनमा सेट गरिहाल्छ साथीहरू। ल आम्मामामा यार, हालिदिउँ हालिदिउँ, पानी चाहिँ हालौँ।
पानी त हाल्दा हुन्छ।
ऊ त्यहाँ मरेको छैन, फ्रिजहरू पुरै यो भएछ नि त्यहाँ पुरै।
करेन्ट लाग्छ यो साइडतिर त अब।
खतरा भएछ नि। आम्मामामा साथीहरू यहाँ हेर्नुहोस् है, एकैछिन यहाँ आगो लागिहाल्छ। यहाँ धरान पालिकाको दमकल पनि आइसकेको छ साथीहरू, अहिले देख्न सक्नुहुन्छ। यो घरमा चाहिँ चोक्कैमा आम्मामा।
माथि माथि माथितिर चाहिँ।
ल फायरिङ साथी हो। ल ल ल यसरी निभाउँदैछ साथीहरू आगो। यहाँ आगो लागि भएछ चोकैमा, हाम्रो यो के अरे बुद्ध चोकैमा साथीहरू। यो चोकैको घरमा हो साथीहरू, यो बुद्ध चोक हो, अब चोकको ठ्याक्कै चोकैमा आगो लागि भएछ। ल ल अहिले चाहिँ धरान नगरपालिकाको यो आइपुगेर निभाइसकेको अवस्था। कस्तो रन्के छ यार। अनि न फुटाएर भित्र यो गरेछ है, नत्र घर यहाँ तहस नहस हुन्थ्यो यार।
त्यो त टिनको फुटाएर यहाँबाट मान्छे भित्रबाट छिरेको।
ए हो र,
निस्किँदो त्यो पुरै।
ए हो त रहेछ त, माथि नै यो भइसकेको छ नि त। ल पुरा साथीहरू
यसले
कसरी यार, कसले फुटाएर बस्यो? ए ल ल अब निभ्यो। अझै नि उ त्यो मुनि हेरौँ न, उ त्यस्तो मुनि निभ्यो।
केटा त्यही हो।
ल साथीहरू आगो निभायो यहाँ वाबु चोकैमा साथीहरू, यहाँ आगो लागि भयो तर आगो निभायो, यो घरलाई क्षति हुन पाएन। अब दोकानबाट आगो सल्किएको रहेछ, बिजुली सर्ट भएर। यो बुद्ध चोकमा है साथीहरू, बुद्ध चोक, ठ्याक्कै बुद्ध चोक यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर बुद्ध चोककै ठ्याक्कै यो घरमा आगो लागि भएछ साथीहरू। तर अब आगो निभाइसकेको अवस्था छ। ल कन्ट्रोलमा आयो साथीहरू, आगो कन्ट्रोल भयो अब। धन्ना गएन यार, आम्मामामामा यत्रो घर यार ध्वस्त त हुन्थ्यो साथीहरू, धन्न बच्यो साथी हो। ल यता हेर्न सक्नुहुन्छ, कन्ट्रोलमा आयो। ल अरे हवस् नमस्कार, अचम्मै तरिकाले भएछ यार, बाफरे यस्तो डेन्जर, यस्तो डेन्जर आगो लाग्यो कि साथीहरू। आम्मामामामा हेर्दैछ पुरा। यो के हो यस्तो साह्रो अरे बलेको? आम्मामा यहाँ अझै निभेको छ। ए आम्मामा कार्टुन राखेछ, त्यही त नि, यो लाइन जस्तो लाग्यो सबै। यो कोट्याएर हेर्नुपर्छ यहाँ। आम्बो होइन, मलाई त्यस्तो लाग्यो त्यो बोर्डै पिग्लेर गयो जस्तो लाग्यो। हो खतरा साथीहरू, आग लागि भएर पुरै यो नै डोडेछ। यता हेर्नु नि, यो ढोकाहरू सबै डोडेछ। आम्मामामा चेप चेपमा पुरै ढोका नै पो यार कराकुरु गएछ त्यहाँ। कन्ट्रोलमा आएको छ छैन, पुरा लाइट लाएर हेर्दैछ हाम्रो चाहिँ नि फायर फाइटर धरान उपमहानगरपालिकाको वरुण यन्त्र दमकलको टोली आएर चाहिँ यहाँनिर धुवा बल्दैछ अझै नि यार। लाइन त अघि अनि निप्दैन नि कहाँ अनि। खतरा आगो लागि भएछ है साथीहरू, निभाउँदैछ है साथीहरू। बुद्ध चोकमा आगो लागि भएको थियो, निभाए बल्ल बल्ल। ल साथीहरूले देखिहाल्नुभयो, खतरा यहाँ एकैछिनमा झन् निभ्यो आगो यार। ल पुलिसहरू पनि आइपुगेछन् यहाँनिर, प्रहरीहरू पनि। ल यहाँ दमकल आएर पुरा कन्ट्रोलमा आइसकेको छ आगो। ल अहिले साथीहरू, ल ल हेर्नुहोस्,